कार्यक्रम सञ्चालक ज्यू, यो भव्य उद्घाटन समारोहको अध्यक्षता गरिरहनुभएका रास्वपाका आदरणीय सभापतिज्यू, वरिष्ठ नेता एवं सम्माननीय प्रधानमन्त्रीज्यू, सम्मेलन सफलताको शुभकामना दिन आउनुभएका विभिन्न राजनीतिक दलका नेता मित्रहरू, रास्वपाका नेतागण, देशका विभिन्न भूभागबाट महाधिवेशन सफल पार्न आउनुभएका प्रतिनिधि, पर्यवेक्षक एवं उपस्थित आदरणीय जनसमुदाय, तीव्र रूपमा आधुनिक सहरका रूपमा विकास हुँदै गरेको मध्य नेपाल भनेर चिनिने चितवनको भरतपुर नगरीमा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन भव्यतापूर्वक सफल होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाली समाजको रूपान्तरणको कथा त्यति सरल छैन। एउटा लामो कालखण्डमा नेपाली जनताका गर्विला आन्दोलनहरू, सङ्घर्षहरू र समावेशी लोकतान्त्रिक गणतन्त्र बलिदान सङ्घर्षहरू र बलिदानको जगमा राजनैतिक परिवर्तन सम्भव भएर आज हामी सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ। म यस अवसरमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन र पछिल्लो नवयुवाहरूको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूका परिवारजनमा उच्च सम्मान व्यक्त गर्दछु। घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हाम्रो पार्टीका संयोजक कमरेड प्रचण्डको तपाईहरूको यो ऐतिहासिक सम्मेलनमा आउने उत्कट चाहना थियो, स्वास्थ्यका कारण आउन सक्नु भएन। पार्टी र उहाँको प्रतिनिधिको रूपमा म यहाँ उपस्थित छु। कमरेड प्रचण्डले देशभरिबाट आउनुभएका रास्वपाका शुभचिन्तक, शुभेच्छुक कार्यकर्ता, प्रतिनिधि र नेताहरूलाई मेरो गृह नगरीमा हृदयदेखि नै स्वागत छ भन्ने सन्देश पठाउनु भएको छ। म उहाँको यो सन्देश यहाँ राख्न चाहन्छु। विशाल जनमत सहित सत्तारूढ दलको यो महाधिवेशनलाई सिङ्गो देशले हेरिरहेको छ। यस कारण पनि तपाईहरूको महाधिवेशनमाथि धेरैको आँखा छ। महाधिवेशनबाट तपाईहरूले कस्तो नेतृत्व, विचार, रणनीति, कार्यदिशा तय गर्नुहुन्छ भन्ने विषयले समग्र राष्ट्रिय जीवनलाई नै प्रभाव पार्दछ। तपाईहरू यस महाधिवेशन मार्फत पहिलो पटक देशव्यापी रूपमा पूर्ण संगठनको आकारमा जाँदै हुनुहुन्छ। यस अर्थमा तपाईहरूको पार्टी जीवनमा यो महाधिवेशनले विशेष महत्व राख्नेछ। तपाईहरू र हाम्रा कैयौं विषयमा समानताहरू छन्। हामी दुवै शक्तिले निरन्तरतालाई क्रमभङ्ग गरेर आफ्नो राजनैतिक बाटो तय गरेका हौं। पृष्ठभूमि र तरिका फरक भए पनि क्रान्ति, परिवर्तन र समाज रूपान्तरणका एजेन्डामा हामी तपाईहरूलाई नजिक पाउँदछौँ। हामीहरू बीच अर्को समानता पनि छ, त्यो हो सुशासनको एजेन्डा। हामीले विगतमा सरकारमा र सरकार बाहिर हुँदा पनि सुशासनको एजेन्डामा सहकार्य गरेका थियौँ। सुशासनको एजेन्डामा नेकपा र रास्वपाको जतिको निकट सहकार्य सायद अरूका बीचमा भएको छैन। कठिन परिस्थितिमा पनि हामीले लोकतान्त्रिक मूल्य र न्यायको पक्षमा सँगै उभिने प्रयास गरेका थियौँ। आज पनि सुशासन, पारदर्शिता र थिति बसाउने अभियानमा हाम्रो यहाँहरूलाई पूर्ण समर्थन छ। भ्रष्टाचार र विथिति अन्त्य तथा सुशासनको एजेन्डामा हामी सँगै थियौँ, छौँ र रहनेछौँ। त्यस सन्दर्भमा एउटा सुझाव र आग्रह, थिति बसाउन चालिएका कदमहरू विधि सम्मत र संविधानभन्दा बाहिर नहोस् भन्नेमा तपाईहरूको पर्याप्त ध्यान पुग्ने नै छ भन्ने हाम्रो विश्वास रहेको छ। यसका अलावा तपाईँ र हामी बीचमा केही भिन्नताहरू छन्। ती भिन्नताहरू केही आशंका, केही नीतिगत, केही व्यवहारगत र केही शैलीगत छन्। हामीलाई तपाईहरूको नियतमाथि शङ्का छैन, तर सामाजिक न्याय सहितको सङ्घीय लोकतान्त्रिक प्रणालीप्रति यहाँहरूबाट अझ उच्च तहको प्रतिबद्धता आइदियोस् भन्ने हामी चाहन्छौँ। मलाई विश्वास छ यो ऐतिहासिक महाधिवेशनले तपाईहरूमाथिका संविधान, लोकतन्त्र, स्थापित प्रणाली जस्ता विषयमा रहेका प्रश्न, आरोप र आशंकाहरूलाई मेटाउन सफल हुनेछ।
यो पहिलो महाधिवेशनले तपाईहरूलाई वैचारिक तथा संगठनात्मक दिशानिर्देश एवं स्पष्टता प्रदान गर्नेछ भन्ने शुभेच्छा प्रकट गर्दछु। उपस्थित मित्रहरू, दलहरू लोकतान्त्रिक प्रणालीका खम्बा हुन्। दलहरू सुदृढ भए मात्र लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्रमा शक्ति जनताले दिन्छन्, आवश्यक परे फिर्ता पनि लिन्छन्। हिजो संख्या हामीसँग थियो, बीचमा अरूसँग भयो, आज यहाँहरूसँग छ। त्यसैले राजनीतिमा बहुमतले विनम्रता सिक्नुपर्छ र अल्पमतले धैर्यता। यो विगतको हाम्रो अनुभव हो। लोकतन्त्रमा संख्या र सरकारहरू अस्थायी हुन्छन्, तर लोकतान्त्रिक प्रणाली, विधि, प्रक्रिया र संस्था स्थायी हुनुपर्छ भन्ने स्थापित लोकतान्त्रिक मान्यता हो। नेपालको राजनीतिक इतिहासमा तपाईहरूले छोटो समयमा ठूलो लोकप्रियता हासिल गर्न सफल हुनुभएको छ। नयाँ पुस्ताको सहभागिता र नयाँ राजनैतिक शक्तिको उदयले नेपाली जनतामा एक तहको आशा जगाएको छ। तपाईहरूमध्ये धेरै युवा हुनुहुन्छ, जोस, जागर र उत्साह छ। तपाईहरूलाई देखेर मलाई आफ्नो विगतको सम्झना भयो। तपाईहरूलाई यो कुरा जानकारी गराउन पाउन मलाई खुसी लागेको छ कि म शक्तिशाली कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा आउँदा म जम्मा 27 वर्षको मात्रै थियो। धेरै साथीहरू म त्यो उमेर समूहमा यहाँहरूलाई पाउँछु। युवा अवस्थामा परिवर्तनको उत्साह, साहस र सपना हुन्छ। त्यो ऊर्जा देश निर्माणमा ल्याउन सकियो भने समाज अघि बढ्छ। अन्त्यमा तपाईहरूको यो महाधिवेशन भव्य र सभ्य रूपले सफल होस्। महाधिवेशनले सक्षम नेतृत्वको टिम चयन गरोस्। नेकपा र मेरो व्यक्तिगत तर्फबाट पुनः महाधिवेशन सफलताको पूर्ण हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।